एक दिने मङ्गोलवाद विषयक प्रशिक्षण कार्यक्रमका सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद छ। र यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि तथा सङ्गठनका केन्द्रीय सर्वोच्च सभाका सदस्य प्रवीणा थापाज्यू, त्यसै गरी विशेष अतिथिज्यूहरू र यस प्रशिक्षण कार्यक्रममा उपस्थित तपाईँ सम्पूर्ण अग्रज बुबा, दाजुभाइ, यहाँहरू सबैप्रति मेरो व्यक्तिगत तर्फबाट जय मङ्गोलको न्यानो अभिवादन अर्पण गर्न चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। सुदूर पूर्व मोरङबाट तपाईँहरू बीच आज जोडिएर साक्षात्कार गर्ने अवसर जुटेको छ र यो अवसर जुटाइदिनु हुने कार्यक्रम आयोजक टिमलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र तपाईँ हाम्रो भेट यो भेलामा महामानव डाक्टर गोपाल गुरुङ जो एमएनओको संस्थापक प्रेसिडेन्ट हुनुहुन्छ, उहाँले जन्माउनु भएको मङ्गोलवाद दर्शनको कारणले हाम्रो भेट भएको छ। र जहाँबाट र जसले पनि हामीले भन्ने, बुझाउने र तपाईँहरूले बुझ्ने र बुझाउने एउटै दर्शन हो। जसले व्याख्या विश्लेषण गरे पनि, जुन तरिकाले बोले पनि भने पनि एउटै दर्शन हो। त्यही दर्शनले गर्दा आज तपाईँ हाम्रो फेरि सम्बन्ध जोड्नको निमित्त पश्चिमबाट, पूर्वबाट, उत्तर दक्षिणबाट, जहाँबाट पनि यो हाम्रो फाटेको मन, टुटेको सम्बन्ध एक बनाउनको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरू तीव्र रूपमा यो देशैभरि कार्यक्रम अगाडि बढाइराखेको र त्यही सिलसिलामा हामी पनि तपाईँहरू बिचमा भेट्न आइपुगेको कुरा म जाहेर गर्न चाहन्छु। र हामी तपाईँहरू बिचमा मङ्गोल दर्शन बुझाउनको निमित्त यति बेला पर्याप्त समय नभएको कारणले मोरङमा पूर्वमा के भइरहेको छ त्यो कुरा अलिकति म तपाईँहरूलाई जानकारी गराउँछु। मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यक्रम मोरङ, झापा, इलाम अथवा कोशी प्रदेशमा एकदमै तीव्र रूपमा, व्यापक रूपमा अगाडि बढिराखेको छ र त्यहाँ हामीले सुदूर पूर्वमा बलियो खम्बा बनाउनुपर्छ भनेर प्रयास गरिराखेका छौँ र एउटा खम्बाले मात्रै हाम्रो यत्रो भारी दर्शन थाम्न सक्दैन। कम्तीमा पनि एउटा भवनको संरचना बनेर थाम्नको निमित्त, उभिनको निमित्त चारवटा खम्बा चाहिन्छ। त्यस सँगसँगै अरू खम्बाको पनि आवश्यकता पर्छ यदि भारी भयो भने। र यति बेला नेपालको हाम्रो देशको संरचना 7वटा प्रदेश छ र 7वटा खम्बाको आवश्यकता छ। मैले भन्दै थिएँ पूर्वमा मात्र दरिलो खम्बा भएर हुँदैन, यहाँ गण्डकीमा पनि चाहिन्छ एउटा बलियो खम्बा। त्यसै गरी अन्य प्रदेशमा पनि दह्रो खम्बा चाहिने आवश्यकता महसुस भएको छ र त्यो अपरिहार्य छ। र हामीले सबै प्रान्तबाट, सबै प्रदेशबाट मजबुत र दरिलो खम्बा बनाउनको निमित्त, उभ्याउनको निमित्त देशव्यापी रूपमा नीति तथा कार्यक्रम बनाएर अगाडि बढिराखेका छौँ र यसबीचमा सीमित कार्यकर्ता र नेताले मात्र यो काम सम्भव छैन। आफ्नो स्थानीय तहमा, आफ्नो क्षेत्रमा तपाईँ हामी सबैले लागि पर्नुपर्नेछ। तपाईँहरूले नै आफ्नो गाउँ ठाउँ बनाउनु पर्नेछ र यो दर्शनमा जोडिँदै गर्दाखेरि धेरै कुराहरू बुझ्नुपर्नेछ, सिक्नुपर्नेछ। हामी किन यसरी एक अर्कामा बिरानो भइराखेका छौँ त्यो कुराहरू बुझ्नुपर्नेछ। हामीले यो राजनीतिक रूपमा मात्रै जानकारी लिएर, यो राजनीतिक कुरा मात्रै छलफल गरेर यति बेला यो समयमा हाम्रो सम्बन्ध गाढा बनाउन नसक्ने भएको कारणले गर्दाखेरि हाम्रो मन, मस्तिष्क, भावनाहरू चाहिँ पहिलो प्राथमिकतामा राखेर जोड्नु पर्ने देखिन्छ। त्यसकारणले गर्दाखेरि हामी अहिले यति बेला पेसा, व्यवसाय, रोजगार विभिन्न जति पनि कुराहरू छन्, हाम्रो भाषा, धर्म, लिपि, पहिचान आदि कुराहरू जे जति छन् ती सबै कुराहरूलाई त्यागेर छोडेर साझा स्वार्थको निमित्त, हाम्रो भावी पिँढीहरूको उज्जवल भविष्यको निमित्त, यो सिङ्गो मुलुकको समृद्धिको विकासको निमित्त यति बेला हाम्रो मनहरू चाहिँ एक भएर जोड्नुपर्ने, हाम्रो भावनाहरू चाहिँ साटासाट गर्नुपर्ने बेला आएको छ। हामीलाई विगत लामो इतिहासको कालखण्डदेखि फुटायो शासकले हामीलाई एक हुन दिएको छैन। हरेक कुराले भाषाको नाममा, धर्मको नाममा, जातिको नाममा अनि राजनीतिक पार्टीको नाममा हामीलाई फुटाएर उनीहरूले मोच गरिराखेको छ र हामीलाई कङ्गाल बनाएर यो हालतमा पुर्याएको छ। यो कुराहरू हामीले भर्खर भर्खर बुझ्दैछौँ र अब हामीले यो कुराहरूलाई अझ राम्रोसँग अध्ययन गरेर बुझेर हाम्रो भावी पिँढीहरूलाई, हाम्रो काखमा हुर्किराखेको कलिलो नानी केटाकेटीहरूलाई बुझाउनु पर्नेछ, सही बाटोमा डोर्याउनु पर्नेछ। यदि हामीले त्यो गल्ती गर्यौँ भने हामीलाई आउँदो पिँढीले माफ दिनेवाला छैन। यति बेला हामीलाई लागेको होला हामी कति बुझ्नेछौँ, कति जान्नेछौँ, मैले बुझेको छु नि, मैले जानेको छु भनेर हामीले अहिले बुझिराखेको, हामीले महसुस गरिराखेको होला। तर वास्तवमा हामीले गर्नुपर्ने मुख्य दायित्व र कर्तव्य के हो, देशको निमित्त र आउँदो भावी पिँढीको निमित्त के चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ हामी अलमलमा परिराखेका छौँ। हामीले हाम्रो भविष्यको निमित्त, हाम्रो भावी पिँढीको भविष्यको निमित्त रोजगार, कृषिमा लागेर, पेसा व्यवसायमा लागेर, देश विदेशमा नोकर गर्न गएर अनेक बहाना खोजेर हामीले चाहिँ भविष्य निर्माण गर्न खोजिराखेका छौँ। तर पुस्तौँ पुस्तादेखि हामीले त्यो काम गर्दाखेरि हाम्रो भविष्य कहिले पनि सुनिश्चित भएन। यो अनुभव तपाईहरूमा पनि होला। पुस्तौँ पुस्तादेखि हाम्रो हालत जिउका तिउ छ। जति सङ्घर्ष गरे पनि, देश विदेश पुगेर हामीले दुःख गरे पनि, मेहनत गरे पनि हाम्रो जीवन स्तर कहिले पनि माथि उकासिएन। त्यस कारणले गर्दाखेरि वास्तवमा के भएको रहेछ, के हुनुपर्ने रहेछ, त्यो कुरा चाहिँ तपाईँ हामीले अब बुझ्नुपर्ने रहेछ। अब त्यो दिन आएको छ, त्यो समय आएको छ। त्यो समय र त्यो मौकामा हामीले त्यो कुरा बुझेनौँ भने, हामीले त्यो काम गरेनौँ भने भावी पिँढीले अनि समय इतिहासले हामीलाई माफी दिनेवाला छैन।
त्यसो भएको हुनाले हामीले यति बेला राजनीतिक भेलालाई बढी चासोका साथ हेर्नुपर्ने बेला आएको छ। राजनीतिक छलफल गर्नुपर्ने बेला आएको छ। तपाईँ हामीले चाहेर होस् नचाहेर परिवर्तन आउँछ, परिवर्तन हुन्छ। तपाईँ हामीले गरे पनि नगरे पनि परिवर्तन आउँछ। कता कता तपाईँहरूले महसुस गरिराख्नु भएको छ, हामीले नसोचेको परिवर्तन आइराखेको छ मुलुकमा र यो विश्वमा, यो संसारभरि परिवर्तन भइराखेको छ। यो नेपाल अछुतो भएर बस्न सक्दैन। त्यसो भएको हुनाले हामीले छिटोभन्दा छिटो हामीले सोचे जस्तो, खोजे जस्तो, चाहे जस्तो परिवर्तन ल्याउनको लागि हाम्रो पनि केही न केही भूमिका हुनुपर्छ, हाम्रो योगदान हुनुपर्छ। हामीले योगदान दिएनौँ भने, हामीले रगत पसिना दिन सकेनौँ भने त्यसको फल आशा गर्नु बेकार हुन्छ। त्यसो भएको हुनाले हामीले मिठो फलको आशा गर्दैछौँ भने हामीले पनि योगदान दिनुपर्छ यो माटोको निमित्त, यो मुलुकको निमित्त अनि भावी पिँढीको निमित्त। र यो राजनीतिक सङ्घर्षको यात्रामा हामी हतासिनु हुँदैन, हामी मात्तिनु हुँदैन, उदास हुनुहुन्न, सानो मन गर्नुहुन्न। सफलता त्यति सजिलो आउँदैन। सफलता त्यति सजिलै आउने भए यो हाम्रो हालत यस्तो हुने थिएन नि। हाम्रो पुर्खाहरूले बलिदान दिएकै हो। हामीले यहाँ देखिराखेका छौँ, लखन थापा मगरको त्यहाँ एउटा स्मृतिको रूपमा तपाईँहरूले यहाँ जगेर्ना गर्न, सम्मान गर्न तपाईँहरूले कोसिस गरिराख्नु भएको छ। लखन थापा मगरले के बलिदानी नदिनु भएको हो, हैन? सुखदेव गुरुङहरूले बलिदान नदिनु भएको हो। पूर्वमा रत्नकुमार बान्तावाहरूले आफ्नो देश फिर्ता ल्याउनको निमित्त, यो शासकहरूबाट यो देशलाई मुक्त गर्नको निमित्त रामप्रसाद जस्ताले पनि प्रयास गरेका थिए। अन्य थुप्रै छन् यो देश र हाम्रो भाग्य र भविष्यको निमित्त बलिदान दिनुहुने अथाह अनगिन्ती छन्, हजारौँ लाखौँ शहीदहरू हाम्रो पुर्खाहरू भइसके। तर हाम्रो समस्या भने अहिलेसम्म जिउका त्यौँ छ। यो दुनियाँ कहाँ पुगिसक्यो हामीले देखिराखेका छौँ नि, होइन? तर हाम्रो हालत यति बेला खान मन लागेको कुरा खान सकिराखेका छैनौँ, लाउन मन लागेको कुरा लाउन सकिराखेका छैनौँ। हाम्रो छोराछोरी राम्रो स्कुलमा पढाउन सक्ने अवस्था छैन, अथवा मुख्य समस्या त झन् बिहान बेलुका दुईटा रोटीको समस्या भइराखेको छ। यो हालतमा हामी गुज्रिरहँदा पनि हामीलाई दुख्दैन। फेरि अब हामीलाई भित्रैदेखि दुख्नुपर्छ, हामीले इख लिन सक्नुपर्छ। हामीले इख लिन सकेनौँ भने हाम्रो कोसिस खेर जान्छ। हामीले अब साँच्चीकै यो मुलुक परिवर्तन गर्नुपर्छ। हाम्रो छोराछोरीहरू सुख शान्ति अमन चयनका साथ बाँच्न सक्ने बनाउनु पर्छ भनेर तपाईँहरूले सोच्नु भएको छ भने मङ्गोल दर्शनलाई, मङ्गोलवाद दर्शनलाई राम्रोसँग अध्ययन गर्नुहोस्। फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङको जीवनीलाई अध्ययन गर्नुहोस्। उहाँले कति त्याग, तपस्या र समर्पण गर्नुभएको रहेछ यो माटोको निमित्त, यो देशको निमित्त र यो आम नेपाली अथवा विशेष गरी मूलवासी मङ्गोलहरू जो हेपिएका, थिचिएका, विभेदमा परेका थिए, उनीहरूको हक अधिकार र अस्तित्वको निमित्त उहाँले कति बलिदान दिनुभएको रहेछ भन्ने कुरा बुझ्नुपर्छ। उहाँले गर्नुभएको त्यो त्याग र समर्पण हामीले अध्ययन गर्न सकेनौँ, बुझ्न सकेनौँ भने फेरि मङ्गोल दर्शनमा बाँधिन सक्दैनौँ, त्यहाँ आबद्ध हुन सक्दैनौँ, त्यो कुरा बुझ्न सक्दैनौँ। त्यसो भएर विशेष गरी मङ्गोल दर्शन के हो भन्ने कुरा बुझ्नुहोस्। मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङ वास्तवमा को हुन्, को थिए भन्ने कुराहरू बुझ्नुहोस्। त्यति कुरा तपाईँहरूले बुझ्नुभयो भने अहिलेको जो नेतृत्व छ त्यो कुराहरू बुझ्न सक्नुहुन्छ। त्यो डाक्टर गोपाल गुरुङको विषयमा र उहाँको दर्शनको विषयमा हामी अल्मल्यौँ भने अहिलेको यो जुन नेतृत्व छ, अहिलेको नेता कार्यकर्ताहरू छन्, त्यो कुरामा तपाईँहरूले विश्वास लाग्न सक्दैन। त्यसो भएको हुनाले फाउन्डर प्रेसिडेन्टले लेख्नु भएको पुस्तकहरू अध्ययन गर्नुहोस्। कम्तीमा पनि तपाईँहरूले एक सरो अध्ययन गर्नुहोस्। चारवटा पुस्तकहरू छ, त्यो चारवटा पुस्तकहरू तपाईँले पढ्नुभयो भने चाहिँ पक्कै पनि यो देशलाई माया गर्न थाल्नुहुन्छ, यो समाजलाई माया गर्नुहुन्छ, यो क्षेत्र, यो माटोलाई तपाईँले माया गर्न थाल्नुहुन्छ, पसिना दिन थाल्नुहुन्छ, रगत चुहाउन थाल्नुहुन्छ। यदि हामीले सेवाको भावना हामीमा भएन भने, आफ्नो मात्रै चिन्ता भयो भने, आफ्नो परिवारको मात्र चिन्ता गर्यौँ भने यो मुलुक बन्दैन। र त्यो भावना जगाउनको निमित्त, जाग्नको निमित्त त्यो पुस्तकहरू हामीले अध्ययन गर्नुपर्छ। त्यो कुरामा तपाईँहरूलाई सुझाउन चाहन्छु। त्यहाँभित्र हामीले बोल्न नसकेको कुरा, कार्यकर्ताबाट बुझ्न नपाएको कुरा त्यहाँ सबै छ। हामीले जे जति बोल्छौँ त्यो कुरा त्यहीँभित्र छ। तपाईँले हामीलाई यसरी भेट्नु पर्दैन, कार्यक्रममा पुगेर केही बुझौँ सुनौँ भन्नु परेन, तर जानै हुँदैन भन्न खोजेको होइन, जानु पनि पर्छ। तर तपाईँलाई सहज चाहिँ पुस्तकबाट हुन्छ। जतिखेर भ्याउनुहुन्छ, सुत्ने बेला, उठ्ने बेला, खाना खाएर रेस्ट गरेको बेला, जति बेला पनि तपाईँ अनुकूल हुन्छ दुई लाइन पढ्न सक्नुहुन्छ। तपाईँले त्यो पुस्तकहरू खोजी खोजी अध्ययन गर्नुहोस्। र हामीलाई अब समय धेरै छैन, म केही कुराहरू अलिकति आंशिक रूपमा तपाईँहरू बिचमा राख्न चाहन्छु। बेली विस्तार गर्ने समय छैन र म पनि आज पूर्वको यात्रा तय गर्नुपर्नेछ। त्यसो भएर तपाईँहरू बिचमा धेरै कुराहरू म राख्ने छैन। र कतिपय यहाँ उपस्थित महानुभावहरू, दाईहरूले यो कुराहरू पनि बुझ्नुभएको होला। यो हाम्रो सङ्गठनको कार्यक्रममा थुप्रै पटक उपस्थित हुनुभएको होला र पनि फेरि म स्मरण होस् भनेर केही कुरा म राख्न चाहन्छु। र हामीलाई खास गरी विगत लामो समयदेखि कस्तो कस्तो खालको नीतिहरू अख्तियार गरेर हामीलाई बर्बाद बनाउनको लागि के के शासकहरूले नीति बनाए, त्यो कुराहरू केही एक दुईवटा तपाईँहरूलाई म उक्काउन चाहन्छु। सुरु सुरुमा इतिहासमा गइयो भने, हामी अध्ययन गऱ्यौँ भने यो मुलुकमा अथवा एसियामा, भारतमा यो शासकहरू प्रवेश गरिसकेपछि जसले हाम्रो समुदायबाट उनीहरूसँग लडाइँ गरे आफ्नो देश बचाउनको निमित्त, आफ्नो समुदाय, आफ्नो सन्तानहरू सुरक्षित राख्नको निमित्त जसले क्रान्ति गरे, उनीहरूसँग लडे, ती लड्ने योद्धाहरूलाई अहिले यो शासकहरूले दानव, दैत्य भनेर व्याख्या विश्लेषण गर्ने गरेको छ। त्यो उनीहरूले त्यो सबै धार्मिक पुस्तकहरू भन्ने कुरामा, पुस्तकहरूमा लेखेर त्यो वाचन गरेको गरे गर्छ। गल्ली चोक हरेक मन्दिरहरूमा त्यो कुराहरू भनेको भनेछ। अहिले प्रत्येक चोकमा, प्रत्येक गल्लीमा उनीहरूको मन्दिर नभएको छैन। होइन, तपाईँहरूले त्यो यहाँ यता पनि होला, हाम्रो पूर्वतिर त्यस्तो छ, हरेक गल्लीमा हरेक चोकमा मन्दिरै मन्दिर छ। त्यहाँनिर हाम्रो पुर्खाहरूलाई अहिले पनि यो बदलिदो अहिलेको अत्याधुनिक युगमा पनि दैत्य, दानव, असुर भनेर व्याख्या र विश्लेषण गरेको छ। जस्तो कि म तपाईँलाई नाम भन्न चाहन्छु, रावण प्रख्यात अथवा प्रचलित दानवको रूपमा शासकहरूले विश्लेषण गरेको, पुकारेको नाम भनेको रावण हो, होइन? रावणलाई दानव भनेर व्याख्या र विश्लेषण गरिराखेको छ। र ठिक उल्टो त्यो दानव नभएर हाम्रो एउटा दानी राजा हो, मङ्गोल पुर्खा हो। उसले उनीहरू विरुद्ध लडाइँ लडेको थियो।
र अरू थुप्रै छन्, म समय अभावले गर्दाखेरि म भन्दिनँ। र उनीहरूबाट चाहिँ जो जो लडे ठिक उल्टो उनीहरूलाई के भन्यो, भगवान भन्यो होइन, देउता भनेको छ। हाम्रो समुदायको लागि पनि प्रयोग गरेर हाम्रो समुदायको मान्छे पनि उनीहरूको निमित्त प्रयोग गरेको मान्छेलाई पनि देउता भनेको छ। जस्तो कि शिव, उनीहरूले प्रयोग गरेर उनीहरूको सुरक्षा दिएको थियो, त्यसलाई शिव भन्छ। त्यसरी अहिले, पहिला त्यसरी गर्दै थियो भने अहिले तपाईँ हाम्रो समयमा आइपुगेर यिनीहरूले धेरै खालको प्रपञ्चहरू गरेको छ। त्यसबीचमा शब्दजाल बढी प्रयोग गरेको देखिन्छ। हाम्रो मानिसहरूलाई प्रयोग गर्नु त छँदैछ, अघि पनि कुरा आयो, धेरैले प्रयोग गरिराखेको छ। त्योभन्दा पनि कानुनी रूपमा, नीतिगत रूपमा चाहिँ उनीहरूले शब्दलाई चाहिँ प्रयोग गरेर एकैचोटि हामीलाई चाहिँ तहस नहस बनाउने काम गरेको छ। र धेरै लामो इतिहास छैन यसको। यसको इतिहास 46 सालदेखि जब बहुदल आयो, बहुदल नआउन्जेल त निरङ्कुशता थियो हैन, तानाशाही पञ्चायत तन्त्र थियो, जे भन्दा पनि हुन्थ्यो, कानुनको कुनै औचित्य थिएन, उनीहरूले जे चाह्यो जे भन्यो त्यो हुन्थ्यो। भने 46 साल पछाडि पनि त्यस्तै खालको हामीलाई तल पार्ने, विभेद गर्ने, अन्याय हुने कानुनहरू बनाएर ल्याएको छ। जस्तो त्यसबीचमा अघि चर्चामा आएको कुरा जनजाति आदिवासी, यो सबैभन्दा पछिल्लो चरणमा हामीलाई बर्बाद गर्ने नीति अख्तियार गरेको थियो। यो आदिवासी र जनजातिको नाममा धेरै अरबौँ अरब खरबौँ खरब फन्डिङ भएको छ। हामीले तिरेको ट्याक्स त्यसरी खर्च भएको छ। देश विदेशबाट मागेर हामीलाई बर्बाद गरेको छ। र त्यो आदिवासी जनजाति हामीले भन्दा, हामीले मान्दा के फरक पर्यो? यस्तै लाग्छ होइन, केही त भएको छैन। हामी त्यो नभन्दा पनि ठिकै थियौँ, अहिले त्यो भन्दा पनि, त्यो मान्दा पनि, त्यसको प्रमाणपत्र लिँदा पनि आखिर केही त भएको छैन। बरु त्यो आदिवासी जनजातिको कार्ड लिँदाखेरि सामान्य होइन, हाम्रो भाइ बहिनीहरू, हाम्रो छोराछोरी, नाता नातिनाहरूलाई एउटा कुनै जागिर लगाइदिने त्यस्तो अवसर सिर्जना गर्ने काम भइराखेको छ। तर त्यहाँभित्रको षड्यन्त्र चाहिँ आखिर के हो त, त्यो थोरै कुरा म तपाईँहरू बिचमा राख्छु कि आदिवासी जनजाति किन बनायो, त्यहाँभित्र कारण हुन्छ, त्यत्तिकै त्यो बनाउँदैन। त्यो बनाउँदै गर्दाखेरि कारण यस्तो थियो कि यो फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले 2036 सालमा चाहिँ अन्तर्राष्ट्रिय स्तरको एउटा सम्मेलन गर्नुभएको थियो ललितपुरको पुलचोक भन्ने ठाउँमा हैन। अन्तर्राष्ट्रिय पत्रकारहरूको उपस्थितिमा चाहिँ मूलवासी मङ्गोल भन्ने शब्द चाहिँ उहाँले चाहिँ पहिलो पटक विस्फोट गराउनु भएको थियो। र त्यसको एक दशक पछाडि, 10 वर्ष पछाडि उनीहरूले अध्ययन गरे नि त, डाक्टर गोपाल गुरुङले किन मूलवासी भन्ने कुरा ल्यायो हैन। त्यो कुरा अध्ययन गरिसके पश्चात त्यो मूलवासी र मङ्गोलले चाहिँ यहाँको ओरिजिन पिपुलहरू हैन, यहाँको मूलवासीहरू चाहिँ अब एक हुने रहेछन्। यो आवाजले, यो शब्दले एक हुने भए। यदि यसरी एक भयो भने पहिला उनीहरूले हरेक नाममा टुटाएको फुटाएको थियो नि त, तर अब फेरि गोपाल गुरुङज्यूले एक हुने एउटा सूत्र ल्याइसके पछाडि अब फेरि पहिला अब हामीले जात जातिमा फुटाएको त्यसले काम गरेन, अब त्यसलाई त्यो शब्दलाई मूलवासी जनजाति, मूलवासी शब्दलाई मङ्गोल शब्दले काउन्टर गर्नको निमित्त चाहिँ अब दुईवटा शब्दको आवश्यकता पर्यो। र त्यो दुईवटा शब्दमा पहिलोचोटि चाहिँ जनजाति भन्ने शब्द चाहिँ ल्यायो। त्यो चाहिँ भारतबाट गोरखपुरमा सम्मेलन बस्यो, कम्तीमा पनि करिब करिब 300 जना जतिको बाहुनहरूको भेलाबाट, ब्राह्मण समुदायको तागादारी भन्छ होइन, जनै लाउने ती समुदायहरूको भेलाबाट चाहिँ त्यो जनजाति शब्द चाहिँ मङ्गोल शब्दलाई काउन्टर गर्नको लागि ओझेलमा पार्नको निमित्त त्यो शब्द क्रिएट गरे र नेपाल पठायो। नेपाल पठाइसके पछाडि त्यो शब्द सन्तबहादुर गुरुङ भन्ने हाम्रै समुदायको व्यक्तिलाई चाहिँ जिम्मा दिएर उसको संयोजकत्वमा 2052 सालमा चाहिँ त्यो चाहिँ ल्यायो। जनजाति उत्थान प्रतिष्ठान भन्ने गठन गर्यो त वीरेन्द्रको पालामा। र त्यो शब्द लागू गरिसके पश्चात अघि मैले भने धेरै खर्च गर्यो। धेरै खर्च गरिसके पश्चात उनीहरूले के ल्याएको थियो भन्दाखेरि यो जनजाति शब्दबाट चाहिँ भाषा, वेशभूषा, धर्म, संस्कार, संस्कृति जति पनि नेपालमा हामीले आफ्नो समुदायगत रूपमा मान्ने गरेका थियौँ नि त, हाम्रो पुर्खाले मान्दै थियो, हाम्रो आमा बुबाहरूले होइन, काका काकीहरूले मान्दै हुनुहुन्थ्यो। अब त्यसमा हामी पनि हो। र त हामीले त्यसलाई आधार बनाएर राई समुदाय अलग गयो, यसको भाषा वेशभूषा सबै अलग छ, धर्म संस्कार संस्कृति अलग्गै हो, गुरुङको अलग्गै हो, मगरको थारूको अलग्गै अलग्गै छ र अलग्गै हो। त्यसकारणले गर्दाखेरि यिनीहरू चाहिँ जनजाति हुन् भनेर चाहिँ व्याख्या विश्लेषण गर्यो। यिनीहरूको इतिहास भूगोल अलग अलग छ र अलग बनाउनु पर्छ भनेर हामीलाई स्कुलिङ गर्यो, पाठ्यक्रममा त्यो हाल्यो, टेलिभिजनबाट, पत्र पत्रिकाबाट, रेडियोबाट त्यो सबै व्यापक रूपमा त्यो चाहिँ प्रचार गर्यो र पटक पटक त्यो दैनिक रूपमा त्यो कुराहरू लेखेको लेखे, बोलेको बोले गरिसके पछाडि हामीलाई त्यस्तै लाग्यो। हाम्रो अभियन्ताहरूलाई पनि त्यस्तै बनायो, उनीहरूलाई सेवा सुविधा दियो र उनीहरूले स्वीकारे। र अहिले हामीलाई जुट्न दिइराखेको छैन त्यही शब्दले। हामीले जनजाति शब्दतिर गयौँ भने कतिपय हाम्रो गइराखेको छ, अहिले पनि स्वीकारिराखेको छ, त्यसले हामीलाई चाहिँ कहिले पनि यो पृथ्वीको अस्तित्व हुन्जेल हामीलाई एक हुन दिँदैन। हामी मङ्गोलहरू एक हो, त्यो कुरामा तपाईँहरू विश्वास लिन सक्नुहुन्छ नि, विश्वस्त हुनुहुन्छ होइन? पूर्वको राई लिम्बू र पश्चिमको गुरुङ मगर, तराईको थारू धिमाल खवा सबै जति पनि बाहुन छेत्री बाहेक छौँ नि हामी समुदाय, ती सबै एक हो भन्ने कुरामा तपाईँहरू बिचमा विश्वास होला नि। र त्यो विश्वास यदि छैन भने वैज्ञानिक आधार खोज्नुपर्ने हुन्छ। जो अघि यहाँ साथीले भन्दै हुनुहुन्थ्यो नि, डिएनए हामीले हेर्नुपर्ने र डिएनएलाई चाहिँ हामीले चाहिँ काट्न सक्दैनौँ। त्यसो भएको हुनाले हामीलाई त्यो जनजाति र आदिवासी भन्ने शब्दले चाहिँ कहिले पनि एक हुन दिँदैन। त्यो एक हुन्छन् भनेर त्यो ल्याएको अहिले त्यो नै भइराखेको छ। जति पनि एमएनओमा आबद्ध छैन, मङ्गोल दर्शन बुझेको छैन, हाम्रो समुदायका दाजुभाइ दिदीबहिनीहरू त्यही नै गरिराख्नु भएको छ। समस्या त्यहाँ छ। अब वर्ष दिनमा आदिवासी जनजाति भन्ने दिवस मनाउँछ, आफ्नो भाषा आफ्नो वेशभूषा पहिरन लगाएर मनोरञ्जन गरिराखेको छ। एक वर्ष मनाएको त्यो मनोरञ्जन मन मस्तिष्कबाट हट्न पाएको छैन, होइन, त्यो भुलेको छैन, अर्को वर्ष आइहाल्छ क्या, आइ त हाल्छ। अनि त्यहाँ त्यसरी हामीले त्यो गतिविधि गर्दाखेरि, त्यसरी त्यो शब्दमा हाम्रो झुकाव रहँदाखेरि, एक दिन मनोरञ्जन गर्दाखेरि, उनीहरूले त्यसरी एक दिन चिया नास्ता खिलाउँदाखेरि हाम्रो भाग्य र भविष्य बर्बाद भएको छ, यो देशको भविष्य बर्बाद भएको छ। त्यसरी हामी टुक्र्यौँ भने, छुट्यौँ भने हाम्रो शक्ति कहिल्यै पनि बलियो हुन सक्दैन। हाम्रो शक्ति सञ्चय गर्नको लागि एकताको खाँचो छ नि त, होइन? अब पश्चिमको मगर गुरुङहरू पश्चिमतिर फर्के भने, पूर्वको राई लिम्बूहरू पूर्वतिर फर्के भने हामी कहिले एक हुने, कसरी एक हुने हो?
त्यसरी नहोस् भनेर सङ्गठनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले यो मङ्गोलवाद दर्शन प्रतिपादन गर्नुभएको, जन्माउनु भएको। यो दर्शनले मात्रै तपाईँ हामी सबै एक हो। मङ्गोलहरू नेपालभरि जहाँ पनि अथवा यो एसियाभरि बसोबास गरिराखेका अथवा यहाँका उत्पत्तिहरू चाहिँ मङ्गोलहरू हो। हामीले यो नेपालको कुरा गरिराखेका छौँ। मङ्गोल भन्ने चाहिँ फेरि नेपालमा मात्र छैन, एसियाको उत्पत्तिहरू चाहिँ मङ्गोल हो। तर राजनीतिक रूपले यति बेला भने हामी नेपालभित्र मात्रै कोसिस गरिराखेका छौँ, नेपालभित्र मात्र हाम्रो अभियान अगाडि बढिराखेको छ। यो हाम्रो मङ्गोल दर्शनको कारणले विश्वसँग आगामी दिनमा भविष्यमा हाम्रो सम्बन्ध गाँसिन्छ। मङ्गोलकै कारणले, मङ्गोल शब्दकै कारणले हामीलाई पछि धेरै सहज हुनेछ। यो देशको भविष्य निर्माणमा धेरै टेवा पुग्नेछ, यसले ठुलो भूमिका खेल्छ। त्यसो भएको हुनाले यति बेला मैले भने तपाईँ हामी सानो मन गर्नु हुँदैन, हामी अत्तालिनु हुँदैन, यति बेलै हामीले भाग खोजिहाल्नु हुँदैन, यति बेलै जित हामीले खोज्नु हुँदैन। बिस्तारै हामीले जति प्रयास गर्छौँ, हाम्रो जति लगानी छ, हाम्रो जति परिश्रम र सङ्घर्ष छ, त्यो अनुकूल हामीले चाहिँ नतिजा प्राप्त गर्दै जाने कुरा हो। यति बेला यहाँनिर नवलपुरमा सङ्गठनको तर्फबाट प्रारम्भिक चरण जस्तै भर्खर भर्खर जस्तै प्रयास भइराखेको जस्तो मलाई लाग्छ। विगतका दिनहरूमा पनि तपाईँहरूले प्रयास गर्नुभयो, सङ्गठन विस्तार भइसकेको हो, तर विविध कारणले गर्दाखेरि यहाँ उचाइ हासिल गर्न सकिराखेकै छैन र त्यो अभावमा जुन ग्याप भएको छ त्यहाँ बिचमा, त्यसलाई अब हामी सबै मिलेर पुर्नुपर्छ, त्यो ग्यापलाई हटाउनुपर्छ भनेर हामी पूर्वदेखिसम्म तपाईँहरू बिचमा जोडिन आइपुगेका छौँ र यसमा कुनै हाम्रो व्यक्तिगत स्वार्थ छैन, यो हाम्रो साझा स्वार्थ हो। सङ्गठन राम्रो होस्, सङ्गठन राम्रो भयो भने यो देशको भविष्य निर्माणमा एकदमै हामीले नसोचेको, हामीले कल्पनै नगरेको त्यो स्तरमा हामी पुग्न सकिन्छ। र अहिले निर्वाचन नजिकिँदै गरेको कारणले गर्दाखेरि म अन्त्यमा अलिकति निर्वाचनको विषयमा केही कुरा म राख्न चाहन्छु। र निर्वाचन अब प्रतिनिधि सभाको हो र यहाँनिर ठुलो केन्द्रको नेता उठाउनु पर्ने हुन्छ। त्यसमा तपाईँहरूले नआत्तिकन, तपाईँहरूले हताश नभइकन एकजना कोही न कोही उठिदिनुहोस्। सङ्गठनले सहजीकरण गर्छ, यहाँका नजिकका नेता कार्यकर्ताहरूले तपाईँहरूलाई सुझाउनुहुन्छ, बुझाउनुहुन्छ, तपाईँहरूलाई साथ समर्थन र सहयोग गर्नुहुन्छ। तपाईँहरू स्थानीय कार्यकर्ताहरू बिचमा बृहत छलफल गर्नुहोस्, कोही न कोही एकजना चाहिँ उभ्याइदिनुहोस्। यो म तपाईँलाई आग्रह गर्न चाहन्छु। अहिले एकजना चाहिने हो यो निर्वाचनमा नवलपुरबाट। यसरी तपाईँहरू उठिदिनु भयो भने सङ्गठनको निमित्त तपाईँहरूले ऐतिहासिक रूपमा त्यो महत्त्वपूर्ण काम गर्नुभयो भने तपाईँहरूको मूल्याङ्कन पनि, इतिहास पनि बेग्लै तरिकाले लेखिन्छ, छुट्टै तरिकाले लेखिन्छ। र हामीले निर्वाचनमा भाग लिइसके पश्चात नउठेको भन्दा, उम्मेदवार नदिएको भन्दा धेरै गुणा फरक मत आउँछ। किनभने उम्मेदवार उठिसके पछाडि मैले यति भोट त कम्तीमा ल्याउनु पर्छ भनेर त्यो उम्मेदवारले प्रयास गरेको हुन्छ र साथीभाइ पनि लागि पर्नुहुन्छ, जोरबल गर्नुहुन्छ। यदि उम्मेदवारै छैन भने अब समानुपातिकमा मात्र जाने भयो, होइन? र कार्यकर्ताहरूको मनोबल पनि त्यति उच्च हुँदैन। प्रत्यक्षमा पनि उभिदिनु भयो भने कार्यकर्ताको जोस पनि बढ्छ, तपाईँहरूको ऊर्जा पनि बढ्छ। र त्यस कारणले तपाईँहरूले जसरी भए पनि तपाईँहरूले चाहिँ उम्मेदवारी दिनको लागि आजकै मितिबाट त्यो कन्सेप्ट तयार गर्नुहोस्, छलफल गर्नुहोस्।
र प्रान्तीय सभासँग तपाईँहरू चाहिँ बहस गर्नुहोस्। त्यस सँगसँगै म तपाईँहरू बिचमा अहिले जिल्ला सभा फेरि पनि पूर्णता दिनुपर्छ, यहाँनिर पद रिक्तता छ भन्ने कुरा आयो र आजकै मितिमा तपाईँले त्यो पद जो रिक्त छ त्यसलाई परिपूर्ति गर्नुहोस्। यसरी तपाईँहरूको एउटा आधिकारिक सभा भयो भने त्यसले ठुलो भूमिका खेल्छ। यहाँको कुरा तल्लो स्तरको स्थानीय तहको सबै कुराहरू चाहिँ माथिल्लो सभामा पुग्छ र माथिल्लो सभा, केन्द्रीय सभा, प्रान्त सभाको सबै गतिविधिहरू तपाईँको इकाइमा अथवा स्थानीय तहमा, जिल्लामा आइपुग्छ। यदि तपाईँको जिल्ला सभा बिचमा ग्याप रह्यो भने तलको कुरा तलै रहन्छ, माथिको कुरा माथि नै रहन्छ। तपाईँले त्यो कुराहरू आधिकारिक रूपले बुझ्न पाउनुहुन्न, त्यो कुराहरू समयमा पाउनुहुन्न। त्यसो भएर तपाईँले यो जिल्ला सभालाई सक्रियता बढाउनको लागि जसरी भए पनि, जो भए पनि एकजना इमान्दार मान्छेलाई अगाडि बढाउनुहोस् र त्यसमा तपाईँ जति पनि हुनुहुन्छ साथ समर्थन गर्नुहोस् र काम गर्ने कुरामा, सङ्गठनको गतिविधि गर्ने सवालमा यही जिल्ला सभाले मात्रै गर्नुपर्छ भन्ने छैन। छिमेकी जिल्लाहरू हुन्छ, प्रान्तीय सभा हुन्छ, त्यस सँगसँगै केन्द्रीय सभा र केन्द्रीय सभाका पदाधिकारीहरू हुन्छन्। सबैले मिलेर गर्ने हो। सङ्गठन भनेको एकजनाले गर्ने होइन, एकजनाको होइन। त्यसो भएको हुनाले तपाईँको जिल्ला सभालाई पनि पूर्णता दिनुहोस्, यो म हार्दिकतापूर्वक अनुरोध गर्दै तपाईँहरू बिचमा धेरै कुराहरू गर्न समयले पनि दिइराखेको छैन र जाँदै गर्दा तपाईँहरू मंगोल नेसनल अर्गनाइजेसनको कुराहरू बुझ्नको निमित्त सङ्गठन जहाँ जहाँ गतिविधि भइराखेको छ, जसलाई जान्ने बुझ्ने तीव्र इच्छा छ, आफ्नो गाउँ ठाउँ बाहेक अन्य क्षेत्रमा पनि तपाईँले चाहिँ जानुहोस्, बुझ्नुहोस् र नेता कार्यकर्ताहरूसँग भेटघाट गर्नुहोस्। यसरी औपचारिक कार्यक्रममा मात्रै सबै कुराहरू, धेरै कुराहरू आउँदैन। अनौपचारिक रूपमा तपाईँले कुरा गर्नुहोस्, फोन वार्ता गर्नुहोस्। फोनबाट पनि तपाईँले नबुझेको कुराहरू सोध्न सक्नुहुन्छ। इभन मलाई नै पनि तपाईँले चाहिँ केही कुरा जान्नको लागि फोन सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ। म त्यो पनि कुरा राख्न चाहन्छु। र हामीले हाम्रो साझा स्वार्थको निमित्त, सङ्गठनको निमित्त सानो सानो कुरामा अल्मलिनु हुँदैन। कसले के भन्यो, कसले के गर्यो, त्यो कुरामा अल्मलिनु हुँदैन। सानो कुरामा मनमुटाव गर्नु हुँदैन। हाम्रो मनमुटाव गर्ने एउटा बानीले गर्दाखेरि, आदतले गर्दाखेरि, हाम्रो कमजोरीले गर्दाखेरि हाम्रो दुश्मनले यति बेला फाइदा लुटिराखेको छ। त्यसो भएको हुनाले तपाईँ हामी एकदमै मिलेर जानुपर्नेछ, त्यो बुझेर जानुपर्नेछ। तपाईँहरू कोहीलाई पनि बिरानो नठान्नुहोस्। जो मंगोल वर्णको मूलवासीहरू हुनुहुन्छ, जुनसुकै समुदायको होस्, तपाईँहरूले आफ्नो ठान्नुहोस्। उसले बुझेको होस् नबुझेको होस्, तपाईँलाई कहिलेकाहीँ गाली गरोस्, तपाईँलाई नराम्रो वचन कहिलेकाहीँ लगाओस्, तपाईँले मंगोल दर्शन बुझिसके पश्चात कहिले पनि त्यो व्यक्तिलाई नराम्रो नजरले नहेर्नुहोस्, नराम्रो व्यवहार नगर्नुहोस्। त्यसरी गइयो भने मात्रै हाम्रो लक्ष्यमा पुग्न सकिन्छ। हामी हाम्रो मान्छेले केही त्रुटि गर्यो भने त्यसको नजर हेर्न नमान्ने, उता फर्किने हाम्रो जुन एउटा सानो सङ्कीर्ण सोच छ, बुझाइ छ, त्यसले हामी धेरै पछि परिसकेका छौँ। धेरै वसन्तहरू, धेरै वर्षहरू, धेरै शताब्दीहरू बितिसकेको छ, हाम्रो धेरै पुस्ता बितिसकेको छ। अब हामी ढिला गर्नुहुन्न। हामी अब सकेको, जानेको, बुझेको हाम्रो जीवनकालमा, हाम्रो बाँचेको उमेरमा गर्नुपर्नेछ। तपाईँ अग्रज बुवाहरू जो हुनुहुन्छ, तपाईँहरूले पनि आफ्नो छोराछोरी नाता नातिनाको लागि खुल्ला मन, खुल्ला हृदयले आफ्नो शिर ठाडो पारेर, छाती चाक्लो बनाएर यो मंगोल दर्शनलाई चाहिँ कम्तीमा केही न केही योगदान पुर्याउनुहोस्। केही न केही तपाईँहरूले चाहिँ यो मुलुकको लागि, माटोको लागि गरेर जानुहोस् भन्ने शुभेच्छासहित मेरो आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। हवस् त, जय मंगोल।